गाउँघरकै माटोमा रगत पसिना बगाउन पाउँदा छुट्टै आनन्द मिलेको उनको अनुभव छ। विगतमा परिवार पाल्नकै लागि उनले मजदुरी पनि नगरेको होइन, तर जीवन चलाउन नसकेपछि उनी कृषि कर्ममा लागि परेका हुन्। अहिले उनी गाउँमै त्यसै बाँझो बस्ने बारीमा तरकारी खेती गरी प्रदेशमा कमाएको भन्दा बढी आमदानी गरेको बताउँछन्।
सुन्दरबजार नगरपालिकामा पानीको समस्या हुनाले हामी तरकारी खेती वस्तु पालन गर्न नि एकदम कमै थियो र अहिले पानीको अलि हल्का सुविस्ता भएको हुनाले मैले तरकारी खेती हल्का हल्का प्रयास गर्दैछु। त्यसमा अलिकति पानीको प्रयास भयो भने म पुरै तरकारी खेती पनि म गर्न चाहन चाहिँ अगाडि बढिरहेको छु।
तरकारी खेती गर्नका लागि बारीमा बनाएको टनेलमा तरकारी उत्पादन गर्दा सजिलो तथा तरकारीलाई विभिन्न प्रकोपबाट जोगाउन सकिने भएकाले उनले टनेलमा तरकारी खेती गरेको बताउँछन्। 2074 सालबाट मंगलसिंह र विमलाले तरकारी खेती सुरु गरेका हुन्। अहिले उनीहरूको टनेलमा गोलभेडा, टनेलमै काउली, बन्दा, काँक्रो, भन्टा, साग, धनियाँ फलाएका छन्। विमला र मंगलसिंह मिलेर कृषि कर्ममै रमेका छन्। उनीहरूले तरकारी खेतीका साथै बङ्गुर, ब्रोइलर कुखुराका साथै बाख्रा पालेका छन्। जोस, जागर र सिप भएमा विदेशमा श्रम बेच्न जानु नपर्ने परियारको कथन छ। लमजुङबाट श्याम शीतल परियारको रिपोर्ट।